हेलो गाइज, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई निम पत्ताबाट कसरी अल आउट बनाउने भन्ने टिप्स देखाउन गइरहेको छु। हेरेर साथ सपोर्ट दिनुहोला, लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। Thank you. मैले लिएर आएको छु निम पत्ता। अब निम पत्तामा अब यसलाई कसरी बनाउनु त यसको टिप्स बताउँछु हजुरहरूलाई, हेरेर साथ दिनुहोला है त। यहाँले हेर्न सक्नुहुन्छ यी निम पत्ता मैले लिएर आएको छु। अब यो निम पत्तालाई मैले हजुरहरूलाई बनाउँछु र अनि टाढै देखाउँछु हेर्नलाई। यसलाई चाहिँ यो पत्ताहरू तोड्ने हो, सबै तोडेर अनि त्यहाँदेखि यसमा बर्तनमा राख्छु अनि यसलाई वास गर्नुपर्छ एकचोटि। हेर्न सक्नुहुन्छ है, मैले यसको पत्ताहरू तोडेर सबै यसमा राखेकी छु। अब यसलाई वास गर्नुपर्छ एकचोटि, किन भन्दा यसमा माटोहरू हुनसक्छ नि त, बाहिरबाट टिपेर लिएर आएको रुखबाट, अनि त्यही भएर एकचोटि चाहिँ धुनपर्छ यसलाई। यो मैले धोएर तयार पारिसकेको छु यहाँ है, हेर्न सक्नुहुन्छ है। यो मिक्सी हो, यो मिक्सीमा चाहिँ यो निम पत्ता हालेर पिस्ने यसमा चाहिँ। हेर्नु गाइस, यसलाई मैले पिसेर यहाँ राखेको छु, रेडी गरिसकेको छु। अब यसलाई चाहिँ मैले छान्नीमा छानी पनि सकेको छु अलिकति, हेर्नुहोस् है गाइस, यसको यो रस निक्लेको छ। यो चम्चाले चाहिँ दबाउनु पर्छ, नत्र किन भन्दाखेरि फेरि यो छान्नेबाट निस्किन्न नि त, यो मसिनो हुन्छ। त्यही भएर गाइस मैले यसरी चाहिँ छानेको छु र यसको रस चाहिँ अलाउडको उसमा राखेर मैले अहिले देखाउने छु हजुरलाई, हेर्नुहोस् है यहाँ। गाइस मैले यसको रस निचारेर नि रेडी गरिसकेको अवस्था हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। हजुरहरूले यसै गरी युज गर्न सक्नुहुन्छ। यो अलाउड भइहाल्यो, अनि यो अलाउड भयो, सरी यो अलाउड भयो है। अनि त्यसपछि अब यो यसमा राखिदिने यो सिसीमा। यो रह्यो भने हजुरले चाहिँ स्टप गरेर फ्रिजमा राख्न सक्नुहुन्छ, किन भन्दा अर्कोचोटि यो सकेपछि फेरि हजुरलाई चाहिँ यो राखेर युज गर्न काम लाग्छ। यो धेरै चर्को तेज छ कि यो चाहिँ, यसको राग यसरी आउँछ होइन, पिरो लाग्न सक्छ हजुरहरूलाई। त्यही भएर चाहिँ यसमा अलिकति हाफ यति एक कटोर छ भने आधी कटोर जति पानी मिलाउन सक्नुहुन्छ हजुरहरूले। अनि पानी मिलाएपछि किन भन्दा आँखा अब खासै पोल्दैन नि त्यसको रागले, फेरि यसकोमा राग धेरै आउने चाहिँ क्या, मलाई नि यहाँ धेरै धेरै रुवायो अहिले चाहिँ यो बनाउँदा बनाउँदा खार भएर एकदम धेरै। अनि त्यसपछि हजुरहरूले यो अल आउटलाई काम पनि गर्छ र अनि फाइदा पनि हुन्छ यसमा चाहिँ, किन भन्दाखेरि रोगहरू लाग्दैन भन्छन्। अनि यसको पानी पनि पिउन सक्नुहुन्छ हजुरले। यसको मैले दोस्रो टिप्स पनि लिएर आउने छु हजुरहरूलाई, कपालको लागि हेर्न सक्नुहुनेछ। त्यसै गरी अहिले चाहिँ यति नै हेरेर युज गरेर हजुरहरूलाई कस्तो लाग्छ, मच्छर भाग्छ कि भाग्दैन भनेर सल्लाह सुझाव गरेर मेरो कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूले पनि ट्राई गर्नु होला है त साथीहरू। Thank you. अनि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको खाँचो छ। हजुरहरूले सल्लाह सुझाव दिनुभयो भने फेरि पनि मैले यस्तो टिप्सहरू हजुरहरूलाई धेरै नै भन्नेछु। त्यस अर्को टिप्स ल्याउन्जेलसम्मको लागि bye bye, thank you, I love you, thank you so much.